नमस्कार। सिटिजन एक्सन पार्टी सिक्किमको तर्फबाट यो आधिकारिक भिडियो बयान जारी गरिरहेका छौँ। म प्रकाश पराजुली र विशेष गरेर गत महिनाको 18 तारिकका दिन सिटिजन एक्सन पार्टीको दिल्ली स्थित नेसनल कोअर्डिनेसन अफिसका इन्चार्ज आदरणीय पविनहाङ सुब्बाज्यूले भारतको जलशक्ति मन्त्रालयमा एउटा पत्राचार गर्दै सिक्किममा भएको जलजीवन मिसन अन्तर्गत जो 2019मा सुरु भएको थियो, त्यसमा भएको भ्रष्टाचार तथा अनियमितताको खबर जलशक्ति मन्त्रालयलाई गर्नुभएको थियो र सो पत्राचारको रिप्लाई गर्दै जलशक्ति मन्त्रालय भारत सरकारले सिटिजन एक्सन पार्टीलाई आग्रह गरेको छ कि जुन प्रकारको भ्रष्टाचार भएको छ र अनियमितता भएको छ त्यसको जानकारी सम्पूर्ण जानकारी जलशक्ति मन्त्रालयको अफिसलाई दिने सिटिजन एक्सन पार्टीलाई दायित्व दिएको छ। त्यस कारणले गर्दाखेरि सिक्किम सरकारले जुन डेटा बुझाएको छ त्यसमा 1,21,600 घरहरूमा पानी पुगिसकेको र जसमा पर्सेन्टेजमा गर्दाखेरि त्यो 91% काम भइसकेको डेटा बुझाएको छ। तर जमिनी हकिकत र बुझाएको डेटामा धेरै गुणाको अन्तर छ। त्यसकारणले सिटिजन एक्सन पार्टी यो मुहिम सुरु गर्दछ कि हामी यो जुन जल जीवन अन्तर्गत जुन जनताका घर घरमा पुग्ने, विशेष गरेर रुरल हाउसहोल्डमा प्रत्येक घरमा पानी पुग्ने जुन मिसन छ भारत सरकारको, यो जबसम्म ठिकसँगले सिक्किममा हुँदैन तबसम्मका लागि सिटिजन एक्सन पार्टीले यो लडाइँका लागि कम्मर कसेको म सिक्किमे जनतालाई यो जनाउन चाहन्छु। यसमा भारत सरकारले करिब करिब 1100 करोड जति खर्च गरेको थियो। सो खर्च आज सिक्किमको गाउँ बस्तीमा गएर हेऱ्यो भने बर्बाद भएको स्थितिमा देखिन्छ। त्यस कारणले गर्दाखेरि र जसरी भए पनि भारत सरकारले गरेको खर्च सिक्किमका गाउँहरूमा, सिक्किमका गाउँले जनताहरूकोमा जसरी भए पनि पुग्नुपर्छ भन्ने सिटिजन एक्सन पार्टी ठान्दछ। त्यस कारणले गर्दाखेरि जलशक्ति मन्त्रालयलाई रिप्लाई गर्नुपर्ने हुँदा सिक्किमे तमाम जो ग्रामीण क्षेत्रमा रहनुभएका जनताकोबाट हामीले तपाईँहरूले भोगिरहनु भएको पानीजन्य समस्याहरू छ, जुन पानी नपाएको जुन समस्याहरू छ, तपाईँको गाउँमा जुन प्रकारको जलजीवन मिसन अन्तर्गत काम भएको छ, जुन प्रकारको फेलियर्सहरू छ, जुन प्रकारको अनियमितताहरू छ, भ्रष्टाचार भएको छ र विभागले लापरवाही गरेको छ अथवा काम गर्नेले लापरवाही गरेको छ, ती तमाम जानकारीहरू तपाईँले सिटिजन एक्सन पार्टीलाई उपलब्ध गराइदिनु हुन, सिटिजन एक्सन पार्टीलाई पठाइदिनु हुन सिटिजन एक्सन पार्टीको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छौँ। म यहाँ तपाईँहरूको समक्षमा सिटिजन एक्सन पार्टीको सम्पर्क जानकारी साझा गरिरहेको छु, जो छ इमेल आइडी, र म इमेल आइडी भनिरहेको छु। इमेल आइडी छ citizenactionpartysikkim2023@gmail.com। फेरि म भनिरहेको छु, citizenactionpartysikkim2023@gmail.com। यसमा तपाईँले भिडियो अथवा पेपर अथवा फोटो अथवा कुनै पनि प्रकारको जलजीवन अन्तर्गत रहेको अथवा पानी समस्या रहेको तपाईँको जानकारीहरू पठाइदिन सक्नुहुनेछ। र सम्पर्क नम्बर पनि म यहाँ साझा गर्न गइरहेको छु, 9239002979, 9239002979 यो सम्पर्क नम्बर हो। यसमा तपाईँले कल गरेर भन्न सक्नुहुन्छ आफ्नो समस्याहरू अथवा वाट्सएप गरिदिन सक्नुहुन्छ भिडियो अथवा फोटोको रूपमा। र तपाईँले हामीसँग कुनै पनि प्रकारको सम्पर्क गर्नु छ भने पनि यसै नम्बरमा गरिदिन हार्दिक अनुरोध गर्दछु। र तपाईँले दिएको जानकारी हामी पार्टीको तर्फबाट जिम्मेवारी हो कि त्यो गोप्य रहनेछ र यसको खबर कसैलाई पनि हुने छैन। केवल हामीले यसलाई डेटाको रूपमा तयार गरेर जलशक्ति मन्त्रालयले मागेको अनुरूप हामी जलशक्ति मन्त्रालयमा पठाउनेछौँ। र म यही जानकारी तपाईँलाई साझा गर्न गइरहेको छु। हामीलाई थाहा छ सिक्किमका तमाम गाउँहरूमा हामी पनि गइरहेका छौँ, तपाईँहरूसँग भेटिरहेका छौँ। र केवल जनता मात्रै होइन, सिक्किमका गाउँ गाउँमा रहेका विभिन्न सङ्घ संस्थाहरू, एनजिओहरू अथवा विभिन्न अरू पनि पोलिटिकल पार्टिजहरू अथवा तपाईँहरू जुनै क्षेत्रमा जसरी पनि काम गरिरहनु भएको छ, समाजको भलो चिताउने, सिक्किमे जनताको भलो चिताउने महानुभावहरूलाई हामीलाई यस मुहिमलाई यो सफल गराउनका निमित्त र हरेक घरमा पानी पुग्नै पर्छ भन्ने जुन हाम्रो लडाइँ छ यसलाई सफल गराउनका निमित्त तपाईँहरूले हामीलाई अहिले साथ र सहयोग गरिदिन अति आवश्यक छ। त्यसकारणले आज पनि सिक्किमे रुरल सिक्किममा जो ग्रामीण क्षेत्रमा छरिएको सिक्किम छ, जो ग्रामीण क्षेत्रमा आज पनि सिक्किमे जनताले पानी काहीँ न काहीँ बर्खा मासको समय छ तर पनि पानी बोकिरहनु पर्ने अथवा दिनैपिच्छे पाइप हेर्न जानुपर्ने अथवा पोली पाइपमा तानेर खाइरहनु पर्ने अथवा विभिन्न प्रकारका पानीजन्य समस्याहरू भोगिरहेका छन्। र यतिको धनराशिको लागतमा जुन जल जीवन मिसन सिक्किममा काम भएको थियो, त्यो काम अब विकाम भएको अवस्थामा छ। त्यसकारणले सिटिजन एक्सन पार्टी यो अनुरोध गर्दछ, यो लडाइँमा तपाईँहरूले पनि हामीलाई साथ दिनुपर्छ र सबैका घरमा पानी पुग्नुपर्छ भन्ने हामी पनि यो जुन हाम्रो लडाइँ छ यसलाई हामी सफलीभूत तुल्याउन चाहन्छौँ। र तपाईँले जुनै पनि प्रकारको समस्याहरू भोगिरहनु भएको छ, कृपया सिटिजन एक्सन पार्टीलाई सम्पर्क गरिदिनुहोस्। तपाईँको खबर जल शक्ति मन्त्रालयमा पुग्नेछ र जसले पनि यसमा भ्रष्टाचार गरेको छ, अनियमितता गरेको छ, त्यसलाई हामी कुनै न कुनै रूपले दण्डित गर्दै सिक्किमे जनताको घर घरमा पानी पुर्याउनेछौँ भन्ने वचनका साथ म यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।